मेरो फ्लाइट सन्डेको छ, आइतबारको छ र देश छोडेर जाँदै गर्दा भोट त मैले मिसन 84मा भोट हाल्न पाउँदैन। त्यो म एकदम दुखी छु, भित्रदेखि मेरो मन रोइरहेको छ, किनकि म बस्नु पर्थ्यो, मैले मेरो रवि दाईलाई भोट हाल्नु पर्थ्यो र मेरो परिवार सबै आफन्तजनलाई कन्भिन्स गराएर देशको नेतृत्व हाँक्ने भनेको नै एकमात्र देशलाई सुख दिने। 2 वर्षसम्म म के गरेर बस्नु? मेरो सानो छोरी छ, बाबु छ, आमा बुढाबुढी 70-80 वर्ष पुगेको बुढाबुढी हुनुहुन्छ होइन, त्यहाँ उसलाई पाल्नु परेन। म गरिबको छोरो हो क्या, म नेपालमा जागिर गरेर बसौँ भने मलाई यहाँ के सिर्जना छ? हो, मैले 10,000को नोकरी त मैले भर्खर पाउँछु, काठमाडौँमा मेरो घरैमा पाउँछु। 10,000ले मलाई यहाँ खाना पकाउन पुग्छ, बच्चा पढाउन पुग्छ? पुग्छ, पुग्दैन। महँगाई कसले बढाएको त सर? यिनी राजनीति, पुरानो राजनीतिले बढाएको होइन महँगाई।
तपाईँ
ट्याक्स तिरेकै छौँ, महँगाई बढेकै छ, हामीले बात धौ भएको छैन गरिबीलाई।
सर यस्तो नि त हो नि, तपाईँकै सपना पुरा गर्नको लागि कतिपय युवाहरू त विदेशबाट फर्किरहेका छन्, तपाईँ आफै फेरि विदेश जाँदै गर्दाखेरि त भोलि एक भोट भयो भने त घट्ने भयो नि त राजसभाको लागि त।
हजुर, त्यो त घट्ने भयो, के गर्नु, मेरो अब मजबुरी छ सर होइन। तर जति पनि विदेशमा बसिराख्नु भएको छ, जो नेपाल आएर मिसन 84मा भोट हाल्ने सुरु गर्दै हुनुहुन्छ, अभियानमा साथ दिँदै हुनुहुन्छ, विदेश स्वदेशमा रहने दाजुभाइलाई म विनम्र अनुरोध गर्छु, तपाईँहरू जसरी भए पनि नेपालमा आउनुहोस् र हाम्रो रवि दाईलाई साथ सपोर्ट गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा जान्छु म, त्यहाँ गएर हस्ताक्षर गर्छु र म विदेश जान्छु, भोट हाल्न त पाउँदैन भनेर नै म आएको हो। म हेरे पनि आएन, मलाई थाहा पनि थिएन। नेटमा सर्च गरेँ, अफिस 6 बजीसम्म खुल्दो रहेछ भन्ने थाहा भयो। त्यहाँ टक्कै मैले चाहिँ अब पठाउलाई बुक गरेँ अनि म आएको यहाँ सर, यहाँ यसरी नै आएको।
यहाँ आइसकेपछि तपाईँले आफ्नो मनको भावना मात्रै पोख्नुभयो कि यहाँका नेताहरूसँग आफू भोलि आफू त गए गए अब आउने पुस्ता पनि विदेश नजाओस् भन्ने केही संवाद गर्नुभयो?
संवाद गरेन सर, भेटेन सर।
कसैलाई भेट्नु भएन?
अब देश छोड्दैछु मैले, देश छोड्दै गर्दा रवि दाईको लागि चाहिँ हस्ताक्षर अभियान चलिरहेको छ, हस्ताक्षर गरेर चाहिँ जाउँ भनेर चाहिँ म आएको हो सर। देखेन, मेरो आँखाले देखेन, मेरो आँखा यो त देख्यो कि मेरो ठेगाना घुराइ 5 धर्ना भित्र, म चाहिँ भित्र त्यसरी किन कराएँ, किन चिच्याएँ भन्ने कुरा म चाहिँ यस्तो लाग्यो, देश छोड्दैछु मैले, देश छोड्दै गर्दा रवि दाईको लागि चाहिँ हस्ताक्षर अभियान चलिरहेको छ, हस्ताक्षर गरेर चाहिँ जाउँ भनेर चाहिँ म आएको हो सर।
कुन देश जाँदै हुनुहुन्छ?
म क्रोएसिया जाँदैछु सर।
क्रोएसिया।
हजुर,
कहिले तपाईँको फ्लाइट?
मेरो फ्लाइट सन्डेको छ, आइतबारको छ र देश छोडेर जाँदै गर्दा भोट त मैले मिसन 84मा भोट हाल्न पाउँदैन। त्यो म एकदम दुखी छु, भित्रदेखि मेरो मन रोइरहेको छ, किनकि म बस्नु पर्थ्यो, मैले मेरो रवि दाईलाई भोट हाल्नु पर्थ्यो र मेरो परिवार सबै आफन्तजनलाई कन्भिन्स गराएर देशको नेतृत्व हाँक्ने भनेको नै एकमात्र देशलाई सुख दिने पर्छ, उहाँको सपोर्ट गर्नुपर्छ, हस्ताक्षर लगायत मिसन 84 भोट हाल्नुपर्छ भनेर त्यो अभियान सुरु गरेर गाउँमा बसौँ भने मेरो स्थिति कमजोर छ। म वैदेशिक रोजगारको लागि जानुपर्ने बाध्यता सिर्जना भएको छ। यो सिर्जना गराउने भनेको को हो भनेपछि यिनी पुराना दल, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यिनी नै हुन् होइन। मेन कुरा सबले तपाईँ हामी सबैले भोग्दै आएको छौँ। यत्रो वर्ष भइसक्यो हाम्रो नेपाल बनेको छ त छैन नि,
भनेपछि यति बेला घर छाडेर परिवार छोडेर आउँदा भन्दा पनि आफूले चाहिँ रवि लामिछानेलाई मिसन 84मा भोट हाल्न पाउँदिनँ कि भन्ने चाहिँ ठुलो चिन्ता छ तपाईँलाई।
छ एकदम ठुलो चिन्ता, भित्रभित्र मन रोइरहेको छ। किनकि म यदि नेपालमा हुन्थेँ, नेपालमा मलाई रोजगारको व्यवस्था हुन्थ्यो र मेरो घर परिवारलाई चाहिँ ती रोजगारीबाट आएको आम्दानीले मैले घरलाई म्यानेज गर्न सक्थेँ भने म विदेश हिँड्नु बाध्य थिइनँ सर।
यति धेरै माया चाहिँ कसरी चिन्नुहुन्थ्यो रवि लामिछाने, कहिलेदेखि चिन्नुभयो?
रवि दाईले मैले चिनेको उहाँले जब टेलिभिजनदेखि, जब अमेरिकादेखि फर्किनुभयो, अमेरिकादेखि फर्केपछि उहाँले टेलिभिजन सुरु गर्नुभयो, विदेशमा रहेका दाजुभाइ दिदीबहिनीको उद्धार गर्नुभयो। उहाँ दुःख पाएर दलालले ठगेको, दुःख पाएर उहाँ कैद भएको त्यस्ता व्यक्तिहरूलाई दुःखले मर्ने र बाँच्ने अवस्थामा भएकोलाई पनि दुःख सङ्घर्ष गरेर नेपाल झिकाउनु भयो र के भन्छ यो जाजरकोटको कहाँनिर एउटा अस्पताल पनि बनाउनु भयो दुर्गम ठाउँमा, त्यहाँदेखि सब कालीकोटमा पनि अस्पताल बनाउनु भयो गरिबको लागि। त्यो सबै पहिल्यैदेखि मैले रवि दाईले निहालेर हेरिरहेको छु र उहाँलाई एकदम मनपर्छ, मेरो मनमुटु बस्न सफल हुनुभएको छ।
तपाईँ भित्र जसरी एउटा भावना पोखिराख्नु भएको थियो त्यति बेला कोही देख्नु भएको थिएन? रवि लामिछाने बाहेक अरू कोही देख्नु भएन आँखामा?
नै मैले त्यो देखिनँ। रवि दाई आउनुभन्दा पहिला त मैले देखेँ, मेरो घर परिवार इष्टमित्र दाजुभाइ सबैले दाई
होइन होइन, तपाईँ भित्र कराइराख्नु भएको थियो नि एक्लै, त्यति धेरै दर्शक अर्थात् त्यति धेरैको माहौलभित्र पनि एक्लै कराउनु भएको थियो नि, त्यो भिड तपाईँले देख्नु भएन?
हजुर
आँखामा रवि लामिछाने मात्रै देख्नुभयो?
त्यो भिड मैले भित्रको भिडमा कुरा गर्नुभयो नि, म त्यो देखिनँ। त्यो भनेको भित्र कति भिड छ के छ त्यो मलाई देखेन, मेरो आँखाले देखेन। मेरो आँखा यो त देख्यो कि म यो के अरे के भन्छ यो नाम पनि बिर्सेँ, वनस्थलीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा जान्छु म, त्यहाँ गएर हस्तान्तरण गर्छु र म विदेश जान्छु, भोट हाल्न त पाउँदैन भनेर नै म आएको हो। म हेरे पनि आएन, मलाई थाहा पनि थिएन। नेटमा सर्च गरेँ, अफिस 6 बजीसम्म खुल्दो रहेछ भन्ने थाहा भयो त्यहाँ। टक्कै मैले चाहिँ अब पठाउलाई बुक गरेँ अनि म आएको यहाँ सर, यहाँ यसरी नै आएको।
यहाँ आइसकेपछि तपाईँले आफ्नो मनको भावना मात्रै पोख्नुभयो कि यहाँका नेताहरूसँग आफू भोलि आफू त गए गए, अब आउने पुस्ता पनि विदेश नजाओस् भन्ने केही संवाद गर्नुभयो?
संवाद गरेन सर, तर भेटेन सर।
कसैलाई भेट्नु भएन? आफ्नो पीडा राख्नुभयो बस।
मेरो पीडा आफै मैले मोबाइलमा ब्लगिङ गर्दै आफ्नो पीडा राखेँ, हस्तान्तरण गरेँ, आफ्नो मनमा जे आएको छ जे लागेको छ त्यो भने, त्यसपछि त्यति नै भयो सर।
के लागिरहेछ अहिले? अब तपाईँ भन्नुभयो हस्तक्षेप त गर्छु तर भोट हाल्न पाउँदिनँ, म विदेश जाँदैछु भन्दै गर्दा चाहिँ अब आउने बेला तपाईँ फर्किने बेला नेपालको कस्तो सपना देख्नु भएको छ?
हजुर, सपना हेर्नु, सपनाको कुरा गर्दाखेरि हामीले सपना त वर्षौँदेखि सपना देखेको होइन। फल्ना नेता आउँछ, भोट माग्न जाँदाखेरि यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने होइन, रोजगारी सिर्जना गर्छु, युवाहरू विदेश जान पर्दैन भन्ने भनेर कतिपयले ठगी मात्रै गरे होइन। तपाईँ हामीले सुन्दै आएको हो, कहिले पनि नेपाल बनेको छैन। हाम्रो आशा भनेको नै हाम्रो स्वतन्त्र पार्टी रवि दाई हो। रवि दाई आएपछि केही हुन्छ कि भनेर हामीले एकदम आशाको साथ भोट पनि दियौँ, जिताउनु पनि भयो, गृहमन्त्री पनि हुनुभयो, राम्रो काम गर्दै जानु भएको थियो। तर राजनीतिक प्रतिशोध लगाएर उहाँलाई अहिले जेलमा थुनिएको छ।
भनेपछि अहिले तपाईँ रवि लामिछानेको लागि लडाकु हुनुहुन्छ,
हजुर, लडाकु नै भन्नुपर्छ।
तर लडाकु किन भागेर विदेश जाँदैछ? 84को लागि किन बस्नुहुन्न?
भागेर होइन सर, हेर्नु सर, भागेर जान लागेको होइन सर, किनकि यो मेरो बाध्यता छ होइन। सुन्नु, एउटा इक्जाम्पल दिन्छु म। पुरानो,
तपाईँ अब 2 वर्ष बस्नुभयो भने त तपाईँको आगामी नयाँ पुस्ताले पनि त भविष्य राम्रो देख्छ। तपाईँ आफै अहिले गएपछि त तपाईँले देख्नुभएको सपना झन् अधुरो भएर झन् चकनाचुर हुँदैन?
हजुर हजुर, हुन चाहिँ होला, तर मेरो एक भोट भए पनि मेरो घर परिवारबाट त भोट पाउँछ नि, किनकि म जान बाध्य छ। हेर्नु सर, भोटको पर्खाइमा 84मा मिसन 84 सुरु भइसकेको छ। मिसन 84मा भोट पर्छ, भोट अझै 2 वर्ष छ होइन, 82 लाग्यो, 84मा 2 वर्ष छ। 2 वर्षमा त म विदेशबाट फर्केको, खालीबाट फर्केको म 1 वर्ष भइसक्यो। 2 वर्षमा म के गरेर बस्नु? मेरो सानो छोरी छ, बाबु छ, आमा बुढाबुढी 70-80 वर्ष पुगेको बुढाबुढी हुनुहुन्छ होइन, त्यहाँ उसलाई पाल्नु परेन। म गरिबको छोरो हो क्या, म नेपालमा जागिर गरेर बस्छ भने मलाई यहाँ के सिर्जना छ? हो, मैले 10,000को नोकरी त मैले भर्खर पाउँछु, काठमाडौँमा मेरो घरैमा पाउँछु। 10,000ले मलाई यहाँ खाना पलाउन पुग्छ, बच्चा पलाउन पुग्छ? पुग्छ, पुग्दैन। महँगाई कसले बढाएको त सर? यिनी राजनीति, पुरानो राजनीतिले बढाएको होइन महँगाई।
तपाईँ
ट्याक्स तिरेकी छौँ, महँगाई बढेकी छ, हामीले बात धौ भएको छैन गरिबीलाई।
सर यस्तो नि त हो नि, तपाईँकै सपना पुरा गर्नको लागि कतिपय युवाहरू त विदेशबाट फर्किरहेका छन्। तपाईँ आफै फेरि विदेश जाँदै गर्दाखेरि त भोलि एक भोट भयो भने त घट्ने भयो नि त राजसभाको लागि त।
हजुर, त्यो त घट्ने भयो, के गर्नु, मेरो अब मजबुरी छ सर होइन। तर जति पनि विदेशमा बसिराख्नु भएको छ, जो नेपाल आएर मिसन 84मा भोट हाल्ने सुरु गर्दै हुनुहुन्छ, अभियानमा साथ दिँदै हुनुहुन्छ, विदेश स्वदेशमा रहने दाजुभाइलाई म विनम्र अनुरोध गर्छु, तपाईँहरू जसरी भए पनि नेपालमा आउनुहोस् र हाम्रो रवि दाईलाई साथ सपोर्ट गर्नुहोस्। हस्ताक्षर अभियान चाहिँ विदेशमा पनि, स्वदेश तथा विदेशमा पनि भइरहेको छ र सबैले गरिराख्नु भएको छ। मैले पनि सामाजिक सञ्जालमा हेरिरहन्छु। हस्ताक्षर त विदेशदेखि पनि गर्नुभएको छ, तर मिसन 84मा म विदेशी पनि तपाईँहरू आएर भोट हालिदिन विनम्र अनुरोध गर्दछु। र यहाँ जो जति पनि हेर्नु सर, मैले एउटा कुरो भोगेको है, रियल कुरा गर्दैछु म। हामी युवाको सोच भनेको फरक छ र हाम्रो चाहिँ छ नि बुढापाका आमा बा, हजुरआमा हजुरबा, उहाँहरूको सोच पुरानो छ। उहाँहरूको सोच भनेको पुरानो छ र पुराना नेताहरूले उहाँको दिमागमा यसरी पुरानो भ्रम छोडिदिनु भएको छ नि। जति हामीले कन्भिन्स गर्न खोजे पनि, फकाए पनि पुराना तपाईँको बाजे बुढीहरूले आमा बुवा त म्यानेज गर्नुहुन्छ, तर बाजे बुढीले मान्दैनन् होइन। नै मेरो पुरानो पार्टी हो, मलाई पालेको, यस्तो उस्तो गरेको भनेर जति हजुरबा आमा चाहिँ मेरो विनम्र अनुरोध, तपाईँको कारणले वर्षौँदेखि तपाईँहरूले भोट हाल्नुभयो ती पुराना पार्टीलाई, तर हामी तपाईँका छोरा नाति पलातीहरूले के पाए त हजुरबा हजुरआमा? जसो गरी गाउँघरको, विशेष गरी गाउँघरको कुरा गर्दैछु है, पहाडमा भेमाली भेगका बुवा आमा हजुरआमा कुरा गर्दैछु। युवाको त युवा सक्षम छ, जान्ने बुझ्ने छ, युवा पढेको छ, लेखेको छ, देश परदेश खाएको छ, बुझ्छ होइन, को सही को गलत भनेर बुझिरहेको छ। तर खास गरी यो चाहिँ हजुरआमा हजुरबालाई विनम्र अनुरोध गर्छु, अबको मिसन 84मा तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई चाहिँ मत दिएर जिताउनु होला र जिताएपछि हाम्रो देश नेपाल सोचेको जस्तो बन्नेछ र तपाईँका छोराहरू नाति पलातीहरू यसरी म जस्तै घर परिवार आफ्नो जन्मभूमि माटोलाई छोडेर विदेश जान नपर्ने छ। त्यो पक्कै पनि हुनेछ, मलाई आशा छ। किनकि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नियम कानुन उहाँको सबै कुरा मैले बुझेको छु, सब सिस्टम मलाई सब थाहा छ। सबै राम्रो विज्ञ विज्ञ व्यक्तिहरू अहिले संसदमा खडा हुनुभएको छ, बोलिराख्नु भएको छ, बुलन्द आवाज दिइराख्नु भएको छ। त्यस कारणले गर्दा हजुरबा हजुरआमाहरूले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई मिसन 84मा भोट हाल्नु विनम्र अनुरोध गर्दछु।
भनेपछि तपाईँको मनको भावना देख्दा अहिले यो लाग्छ कि हस्ताक्षर अभियान तपाईँको भिजा लाउनुभन्दा पहिला चलाएको भए तपाईँ विदेश जानुहुन्न थियो हो?
हजुर, म जान्थेन सर, जान्थेन। म विदेश जाँदा म भोट हाल्ने नै जान्थेँ, तर मैले अब यो अभियान चलाउनुभन्दा पहिला नै मैले अप्लाई गरिसकेको थिएँ। अब भिसा आइसक्यो, नगर के गर्ने, पैसा फसेको हुन्छ, रोजी रोटीको सवाल छ, त्यस कारण जाँदैछु सर।
तपाईँ अहिले अब भोलि पर्सि या तपाईँको फ्लाइट हुँदैछ, विदेश जाँदै गर्दा एयरपोर्टमा छुट्ने बेला कसलाई सम्झिनुहुन्छ?
हजुर, म पहिलो प्रथम त मेरो देश माटोलाई, त्यसपछि मेरो जन्मदिने आमा बाबालाई, त्यसपछि मेरो रवि दाईलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सम्झिनेछु। र म 4 वर्ष 3-4 वर्ष फर्किँदाखेरि मिसन 84 त जान्छ, 2 वर्षपछि 84 आउँछ, भोट पर्छ। म आउने बेलामा मैले सोचेको जस्तो देश बन्नुहोस्, रवि दाईले जित्नुहुनेछ र सबैले भोट दिनु पर्यो। म त्यही नै हो, देश बनेको हेर्न चाहन्छु।
तपाईँ भिजिट भिसामा त जानुहुन्न, अहिले जाँदै हुनुहुन्छ कि वर्किङमै जाँदै हुनुहुन्छ?
होइन, म वर्किङ भिसामा सर, हजुर, विदेशमा होइन।
अब विदेशमा रहेका नेपालीहरूलाई तपाईँ जस्ता विदेश अझै पनि जानको लागि तयारी गरेका पुस्ताहरूलाई चाहिँ 84को लागि पर्खिनको लागि आग्रह गर्नुहुन्छ कि तपाईँको जस्तो बाध्यता छ भने हिँडिहाल भन्नुहुन्छ?
म त्यस्ता व्यक्ति दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने, यदि तपाईँले अप्लाई गर्नुभएको छैन भने अप्लाई नगर्नुहोस्। नेपालमै केही गरे 2 वर्ष तपाईँले नेपालमा शान्तिनो घर हलो जोतेर हुन्छ कि के गरेर हुन्छ, घरमा म्यानेज गर्न सक्नुहुन्छ। यदि भिसा लगाइसक्नु भएको छ, भिसा आइसक्यो भने त मैले अब नजानुहोस् भने तपाईँ रोकिनुहुन्न, म पनि रोकिएन होइन, इक्जाम्पल मै स्वयं छु। तर भिसा लगाएर जाने कोसिस नगर्नुहोस्, मिसन 84मा भोट दिनुहोस्। मिसन 84मा भोट दिने सोच्ने भने तपाईँ हामी युवा नै हो, युवाले नै देश हाँक्ने हो अब होइन। युवाको नेतृत्व हुनुपर्छ नेपालमा। बुढापाकाले देश हाँक्न सक्दैनन् र हाँकेका पनि छैनन् र गरेका पनि छैनन्।
जस्तो यो मिसन 84को चर्चा चलिराख्दाखेरि रवि लामिछाने पार्टी सभापति त फेरि हिरासतमै बसाइ होला जस्तो छ मिसन 84मा।
तपाईँ हामी देखिरहेका छौँ।
त्यसले राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा हुन्छ कि घाटा हुन्छ, के लाग्छ तपाईँलाई?
फाइदा हुन्छ नि सर, उहाँ जेलमा बसे पनि उहाँका हामी छौँ, युवा छौँ, उहाँका त्यत्रा 20-21 सांसद हल्लाइराख्नु भएको छ, जनताको लागि काम गरिराख्नु भएको छ होइन।
हजुर,
उहाँ एक्लो उहाँ जेलमा बसे पनि के भयो त, केही फरकै पर्दैन नि।
उहाँको जेल बसाइले चाहिँ राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी झन् हाइपमा गइरहेको छ भन्नुभयो।
हाइटमा गएको छ, हो गएको छ, हो रेल कुरो 100% गएको छ।
अब अहिले हामी उपनिर्वाचनको सङ्घारमै छौँ, अब केही समयपछि उपनिर्वाचन हुन्छ, त्यसमा के सम्भावना चाहिँ के देख्नुहुन्छ?
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ला वा अन्य पार्टीहरूले जित्ने सम्भावना के छ?
अन्य पार्टीको त कुरै नगरौँ सर, हाम्रो रवि दाईले नै जित्ने हुने हो होइन।
भनेपछि 83मा चाहिँ 21बाट 22 संसद हुने हो राष्ट्रिय स्वतन्त्र पार्टीको
अझै धेरै हुनुहुन्छ नि, कहाँ 21-22 मात्रै।
यो अहिलेको उपनिर्वाचनमा।
ए उपनिर्वाचन हुनुहुन्छ रूपन्देहीको, त्यो त पक्का, रूपन्देहीमा पक्का हो कि 100%।
हस्, अन्त्यमा तपाईँ आफै त जाँदै हुनुहुन्छ, यहाँ रहेका व्यक्तिहरूलाई अब उपनिर्वाचनको सङ्घारमा पनि छौँ र 84 आउँदैछ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ अन्त्यमा?
हजुर, उहाँहरूलाई म देश छोड्दै गर्दा जाँदै गर्दा उहाँलाई के सन्देश दिन्छु भने, कुन ठाउँ भन्नुभयो तपाईँले?
हजुर, रूपन्देही
रूपन्देही वासीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो रवि दाईलाई भोट दिनुहोला। 83मा हुन्छ नि चुनाव, कार्तिकमा, ए कार्तिकमा नि, कार्तिकको जो चुनाव हुन्छ त्योमा चाहिँ रवि दाईलाई जिताइदिनु होला।
अहिले कार्तिकमा। हजुर,
आमा बुबा दाजुभाइ दिदीबहिनी सबैले भोट दिएर उहाँलाई जिताइदिनु हार्दिक अनुरोध गर्दछु।
रवि लामिछाने सभापति रवि लामिछानेको हिरासत बसाइ पनि रूपन्देहीमै छ फेरि अहिले।
हजुर हजुर, रूपन्देहीमा छ, रूपन्देही झन् रूपन्देही आज रूपन्देहीको उसलाई झन् नदिने कुरै भएन नि।
त्यो हिसाब अहिलेका टोल विकास समितिका निर्वाचनहरूमा पनि रासपाले काङ्ग्रेस एमाले गठबन्धनलाई पनि हराएको भन्ने समाचारहरू आइरहेको छ।
हजुर
यस सङ्केत गरे उपनिर्वाचनमा के परिणाम आउँछ भन्ने?
हजुर, परिणाम राम्रो आउँछ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी परिणाम राम्रो आउँछ, ढुक्क हुनुहोस् होइन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।